दामी फोटो आएछ हो अङ्कल तम्रो। मैले भनेको छ नि यत्रो ठुलो नदी आउँछ भनेर। ल हेर्नुहोस् गाइस कति ठुलो पानी आयो है। Oh my god. Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको विशेष दिन, आजको विशेष काम भनेको हाम्रो रोपाइँ रहेको छ। हिजोको भ्लग हेर्नुभयो भने साथीहरूले थाहा पाइसक्नु भएको छ। बिउ निकाल्ने काम हामीले हिजै निकालिसकेका छौँ, आधा आधा आज बाँकी छ। बुवा बाजे आमा सबै निस्किसक्नु भएको छ। एउटा स्याड न्युज भनेको के छ भने हिजो राति पनि ठुलो पानी परेर हाम्रो कुलो चाहिँ खोलाले स्वेट पारिसकेको छ अरे, बगाइसकेको छ। त्यही भएर खोलामा जानुपर्ने छ। झ्याउ भयो क्या आज त। अनि त्यत्रो आलुले कति पकाउने हो मम्मी? आलु त धेरै भयो त। यत्रो आलु कटिङ गरिदियो है। ल सब्जी काटेर सकियो है गाइज। ल गाइजहरू यत्रो सब्जीहरू काटियो है। अब मैले सब्जी काटिसकेको छु, मम्मीले खाना बनाउनुहुन्छ। अरू सबैजना खेतमा गइसक्नु भएको छ। अब त्यो हाम्रो कुलो बिग्रेको छ नि त, त्यो कुलो फर्काउनुको लागि म जान्छु। के भन्छ, नदी ठुलो आएको थिएन तर रल भल भएको भएर ए यहाँसम्म पुगेछ क्या नदी, ए यस्तो यस्तो भएर हो, त्यही भएर कुलो बिग्रेको हो क्या। यही हो हाम्रो खेत, यहाँदेखिको यस्तो। ल बज्यू कुलो कहाँसम्म पुगाए? पुग्यो पानी खोला, पानी खोलामा पुगिसक्यो र कुलो बनाउन जान्छु है पहिला, सबैभन्दा पहिला। त्यसपछि आउनुपर्छ, यहाँ जोत्नुपर्छ। अनि ओभरफ्लो भएर यो विक्रम भाइको खेत नि रोपेको वाला नि स्वेट पारिदियो क्या, यस्तो बनाइदियो यार। मैले साग बनाएँ त, म खाना खाना पकाउनु लाग्थ्यो त, पानी त आइआएर ठाँसीबाट। ल
पानी आउने हो र यार,
एक्लाको पुतले कहाँ हुने हो? ल
एक घन्टा पानी ल्याए त मैले।
ल रन्को पानी गयो, यत्रो पानी आइसक्यो। अब त रोपाइँ त मजाले हुने भयो अब। ल फाइनल्ली गाइस हाम्रो खेतमा पानी पुगिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो तरिकाले यहाँ पुग्यो। यहाँभन्दा तल चाहिँ अब मस्तले पानी जान्छ है खेत। त्यसो गाइस अब हाम्रो खेतमा चाहिँ आली साली लाउने, गोरु जोत्ने काम हुन्छ है। खेतको बिचबाट कुलो जान्छ है। ओ बरो के हो, कहाँ जान्न हो, कहाँ? ल हाम्रो खेतमा पानी पुगिसक्यो। ए कहाँबाट आयो तमुन? भाग्यमान लाइट भाग्यमान। हाँ के हो नबनाउनु, के कहाँ छन् भाग्यमान बाप्पा? ले चक्लेट ल जा। तिमीहरू सब भाइरल भयो अब। हो हो ल सबै लजाउँछन् क्या, यस्तै हो गाउँघरमा है। ल हाम्रो अमर अङ्कल चाहिँ यो इस्ला लाउनमा एकदम सिपालु है, आली लाउनमा। ल च्या यहाँ अङ्कल लाउनुहुन्छ है। यो गाडाको चाहिँ माथि अङ्कल लाउनुहुन्छ। दुई होल गोरु लाउने भएको भएर म चाहिँ गोरु ल्याउन जाँदैछु। एउटा अङ्कलको गोरु, एउटा हाम्रो गोरु। यस्तो दुई होल गोरु लाएर बब्बल खालको रोपाइँ हुन्छ। साथीहरू अन्तिमसम्म हेर्नु होला, एउटा हल त म जोत्छु होला है। ल अब आकाश नै खुलिसक्यो है, रोपाइँ राम्रै हुने भयो यार। मलाई चिन्ता लागिरहेको थियो पानी पर्छ कि भनेर। अब सबैभन्दा पहिला म ड्रेस चेन्ज गर्छु है। यो सेतो साथीहरू मैले टी सर्ट चेन्ज गरेँ, टोपी चेन्ज गरेँ। टोपी लाँदा छप्री जस्तो देखिए। ए ल हो म गोरु ल्याउनु जान्छु है अङ्कलको घरबाट। मकैहरू ठुल्ठुलो भइसकेछ है। यहाँबाट आएर यहाँ नि यत्रो ठुलो भएछ यार, कति छिटो बढ्या हो, अचम्म लाग्ने यार। स्कुलबाट आएको छुट्टी भएको हो र? हाँ खै रोक त यहाँ त, स्कुल छुट्टी भएको हो? हाँ यो चिरिया रहेछ झोला त, यहाँ त च्यात्या रहेछ झोला। यो कसै च्यात्या? ए गोरु यही जोत्नुपर्छ आज। ल ढोकिदिउँ आमा, निका छ त।
भाग्यमान भए निका छ।
ए चेलो
निको छ त्यो, निको छ त्यो।
निकै छ तम।
मैले के छ
आज रुपियाँ
कति मान्छे खोजी
छन् मान्छे टन्न छन् मान्छे त।
म लखिने ल
हात त के न बोल्नु सकिन एक दिन लखड हुन्थ्यो त्यति महा पल्ला खाने यार।
लखै लखै ए म एक घन्टेमा एक घन्टेमा उधै जम्रिया।
हाँ ए यस्तो घर हुन्छ है पहाडको घर, ठुल्ठुलो घर छ नि।
ए
रोटो मैले खाएँ। मलाई मेरो आमाले कति माया गर्नुहुन्छ यार। राम्रो खाल रहेछ बाख्राको, ठुल्ठुलो कान भएको, चारवटा बाख्रा यहाँ रहेछ त। जिउ गर ल, भाग्यवान भाग्यवान। ल ल तिन हातको ढोकिदिने। पवन छोरो बाबा भन् त, भन् त बाबा भन् त, ओ बाबा भन् त, हुन् मादिले हो त के? My God, एकै सिङ त हेरौँ न। ना खोला दिया जा ऐसे हिट ना जाने। हाँ हिट पो जा ल रुपियाँ बनाउनु पर्यो ढिलो कि चद्दो लाग्छ। कहाँ जाने यति? ऊ उसलाई हाँ मेरो हजुरआमाले भन्नुहुन्छ लाटोको जस्ता धन्दा भन्दा लागिरहेको भन्नुहुन्छ यार। अब कसरी बुझाउने? ल वेट के खाने रहेछ यार यसले त, के खाने रहेछ? जा जा बस चट जा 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 चट चट जा बस। अरे पानी आएछ है नदी। ल यार पानी फुल भइसक्यो गाडामा। ऊ बाजेले जुन लिएर आउनुभयो। ढकल राख। साह्रो छ त ससुरो, साह्रो छ। मान्छे ठुल्ठुलो भारी लिएर तब बुन्ने कहाँ बाख्रा यिन तम्रो अन्त। ए रन्गायो अङ्कलले अब गीतले गाउनु पऱ्यो गाएको रोपुन्छ। हाँ रन्काइ होट गीत गया। ए हाम्रो बाजेले चाहिँ अर्को गोरु लिएर उता लैजानु भयो है। रोप्न सुरु भइसक्यो है। छोरीले के काम गर्दै हो? के लाइट भट्टो हो? झन् देखा त के हो त आएन, झन् देखा त थलो। ल यहाँ भटमास नै हाल्छ है हाम्रो यो आली आलीमा, यो आली आलीमा हाल्छ। दुई दुईजना हाल है। ओके रम्बोसे कहाँ होला ततना जुत्ता ल्याए तिले रुपियाँ होला ततना जुत्ता ल्याउनु। बिउ निकालेर पनि सक्यो। धेरै मेहनत गर्नुभएको थियो है बाजे र ससुराबाले। हाम्रो वीरेन्द्र भाइले चाहिँ रन्काइरहेको छ है। छाडा म खन्न जानु। वे खतरा बलियो रहेछ त यार हाम्रो छोरी, खतरा बलियो रहेछ। ल ल सँगै खिँदै दुईटा। ल त्योहरू अहिले हाम्रो आधा काम लगभग हाम्रो 80% काम चाहिँ भइसकेको। ले बिउ हालिसक्यौँ। ऊ त्यो साइडमा चाहिँ गोरु छ, यहाँ रोपिरहेछन्, यहाँ बिउ सरिसकेको छ। हाम्रो खाना आइसकेको छ, खाना खान्छौँ। खाना खाइसकेपछि यहाँ छ बाँकी अब हाम्रो यो जोत्नु। गोबी भात खाने?
नखाने यति। अङ्कल त कसले कसले खान लारे के हो? हाँ, तम्रो फोटो खतरा दामी आयो आमा। हो भने यो फोटो हाम्रो अमेरिका गयो अब।
अमेरिका के तल भन्यो
यहाँ पनि आज बिउ निकाल्दैछौँ हामी आज। यहाँ बसेर खाँदै हुनुहुन्छ। के पिरो छ र? हाँ खा। ल भात दाल आलुको तरकारी यस्तै हो यहाँ त रोपाइँमा। भोक नै लागेको थियो, खाना कतिखेर आउँछ भन्नु सकिरहेको थिएन क्या। यी श्यामा मेला भात हालिदियो, उसो खान लाग्यो। हामीले भात खाइसकेका छौँ। यस्तो पानी आउला जस्तो भइसक्यो, यो हावा चलिरहेको छ है, यस्तो हावा चलिरहेको छ। फेरि हाम्रो जोत्ने काम चाहिँ सुरु भइसक्यो है। यसो हावा चलिरहेछ। मैले काम गरेर आएको भिडियो बनाइदियो भन्दा नि कोहीले बनाइदिइरहेको छैन है। मैले भिडियो पनि बनाइरहेको छु, काम नै दह्रो हिसाबले पेलिरहेको छु है। हलो नलागेको ठाउँमा जोतिरहेको छ है वीरेन्द्र भाइले। यहाँ चाहिँ हामीले अस्ति बनाइदिएको भएर सजिलो भयो क्या। अब यहाँ बनाउने भनेको हामीले आकाशले साथ दिन्छ दिन्न यार, यत्रो हावाहुरी चलिरहेको छ। हेरौँ अब के हुन्छ। उता लेकबाट पानी आइसक्यो है। यसो हामीलाई 3 घन्टा जति मात्रै वेट गराइदियो भने आकाशले चाहिँ हामी चाहिँ सकिन्थ्यो होला क्या। हाल लाटा कहाँ आइ? ल ढोक्दै भाग्यो भाग्यो। धान रोप्दा पनि गीत गाउँछन् है, लोक भाका। यहाँको सुदूरपश्चिमको स्थानीय भाषामा गीत गाउँछन्, मस्त सुनिन्छ है जेउडा गीत। ल आहा, मर्गे मर्गे बारे। अहिले अझ 5 स्टार पाएछ काम गर्नुमा यार। हान्ने ठुलो आयो क्या एक्कासी। रोपाइँ रोप्दाखेरि यति ठुलो पानी आयो, यति ठुलो पानी आयो, भयङ्कर पानी आयो है। र हामीले गोरु जोत्ने काम चाहिँ सकियो, रोप्ने काम सकिएको छैन अझै पनि। र हामी अहिले एउटा पुरानो घट्टामा लागिरहेछौँ। यहाँ विक्रम भाइको छोरा छ। ए छोरो, चिसो भयो, चिसो भयो, चिसो भयो र बाबुलाई। र म तपाईँलाई देखा कति ठुलो पानी पर्यो भनेर है। ल हेर्नु साथीहरू, अघि बिहान केही थिएन है खोला, अहिले त्यो खोलामा यार सुक्खा थियो बिहान, यत्रो पानी आयो। यहाँ नदी यत्रो आयो है, ठुलो नदी आयो यार। त्यो मैले भनेको थिएँ नि यत्रो ठुलो नदी आउँछ भनेर। ल हेर्नुहोस् गाइस कति ठुलो पानी आयो है। ओ my God, यस्तो आयो यार। ए मछली मारो, ए मच्छी मारो, ए मारो यार माछा आयो। ए अहिले त पानी रोकेको छ, यत्रो आयो यार। ल ढुङ्गा बगाउने हो भने हाम्रो घर जाने बाटो बन्द भएको छ यार। कहाँ नसकिने हो, बहुत गाह्रो हो क्या बाटो बच्चाले। ल बाजेको प्रयास हेरौँ है ल यार, सुपर हिरो नि हाम्रो बाजे यार। फाइनली गाइस मैले नुहाइ नुहाइ गरेर अर्को कपडा चेन्ज गरिसकेँ। अहिले चाहिँ यस्तो मजाको घाम लाग्यो नि, यति छिटो मौसम परिवर्तन भइरहेछ आजभोलि। अहिले हेर्दाखेरि यस्तो मजाको मिठो घाम लागिसक्यो यार। ल र जे जस्तो भयो नि हाम्रो रोपाइँ सकियो। मुनु चाहिँ यस्तो गर्छ है, यहाँ काँक्राको बोट खाइदिन्छ नि यसले। भैँसी चाहिँ कराइरहेछ है, यसको दुध दिने बेला भइसक्यो, दुध दिने बेला भइसक्यो, मम्मीलाई बोलाइरहेछ यसले। अरू बाच्छी चाहिँ इधर करता है क्या करता है,
प्रेममा भन्छ
मामा फोटो खतरा देख्यो त।
खतरा त।
ल साथीहरू, आजको हाम्रो रोपाइँ सिद्धिसकेको छ। रोपाइँमा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दुई हल गोरु जोत्ने भन्ने थियो, तर एक हल गोरु मात्रै लाउने भन्ने सल्लाह गरेको भएर एक हल गोरु मात्रै जोतियो। विशेष विशेष धन्यवाद गोरुलाई पनि। को साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँकोतिर रोपाइँ सुरु भयो कि भएन कमेन्ट गर्नुहोला। अनि यदि भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोस्, एउटा लाइक गरिदिनुहोस्। यदि हाम्रो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गरेर टिङटाङ घन्टी बजाएर हाम्रो युट्युब फ्यामिलीमा जोडिनु होला। र आजको भिडियोलाई यहीँ इन्डिङ गर्छौँ, अर्को भिडियोमा भोलि भेटौँला। Okay bye.